हेलो हेलो, जोरले नमस्कार सबैजनालाई। आज हामी चाहिँ लेसभिल पार्कमा आज विकेन्डमा हामी चाहिँ त्यहाँ यसो रमाइलोको लागि जान लाग्यो। यता हाम्रो ड्राइभिङ गुरुजी हुनुहुन्छ, यता हाम्रो गुरुजी र रेबन ग्लास लगाएर क्याप, एनवाईको नाइकको क्याप लगाएर यता हाम्रो सुभाष साथी हुनुहुन्छ र पछाडि चाहिँ बुवा। ल बुवा, हेलो भनिदिनु ल।
Hello hello.
Hello hello.
Use the second or third lane from right to take the exit towards State Highway 121 North.
ल, ल। अनि अगाडि Front side हेर्ने भयो भने फ्रन्ट साइड नजाने रहेछ। यस्तै छ अमेरिकाको लाइफ। अनि तर यो गाडी चाहिँ, यो गाडीको विशेषता, यो गाडीमा चाहिँ
Take the exit, then keep left.
यो चाहिँ सेल्फ ड्राइभ हो यो चाहिँ, होइन?
Use the left two lanes to keep left towards State Highway 121 North.
यो चाहिँ auto drive हो, auto drive होइन। यसमा अलिअलि सामान्यतया कन्ट्रोल गर्दा चाहिँ पुग्छ। अरू बाँकी कुरा हामी उता लेसभिल पार्कमा गएर त्यहाँबाट अपडेट दिनेछौँ र त्यतिन्जेलसम्मलाई हामी यो हाइवेमा जाँदै लगभग 20-25 मिनटपछि हामी त्यहाँ पुग्नेछौँ र त्यतिन्जेलसम्मलाई पर्खिनुहोस्। It's a lot, a lot, a lot of AK-47 loaded. हाम्रो यो यात्रा कस्तो भइरहेछ?
कोठामा बसेर बोर लागेको छ, आज फ्रेस हुन बाहिर निस्क्या हो। दाईहरू अङ्कलसँग त्यस विकेन्ड टाइममा बिदाको दिनमा फ्रेस हुन बाहिर जानुहोस् तपाईँहरू पनि। हामी पनि आज लेक साइडतिर जानेछौँ।
समग्रमा अमेरिकन लाइफ चाहिँ के छ त अहिलेसम्म बुझ्दाखेरि?
अमेरिकन लाइफ चाहिँ एकदमै बिजी बिजी, व्यस्त है।
उता नि यसो ध्यान दिनै भयो, फेरि झ्याप्प जान्छ।
म चाहिँ ड्राइभर हो, यसो ड्राइभरतिर पनि फोकस गर्नुपर्छ। त्यही भएर भिडियोलाई चाहिँ हामी आफ्नो गन्तव्यमा पुगिसकेपछि कन्टिन्यू गरौँ होला।
ल ल, हाम्रो ड्राइभर गुरुजीको पालो छ कि हाम्रो पछाडि हुनुहुन्छ हाम्रो सुभाष सर। सुभाष सरको विचार के छ यहाँ?
एकदम सही छ।
झकास छ होइन त सर?
ए, झकास।
ल बुवाको दुई शब्द जाओस् त नेपालबाट हेर्ने हाम्रो भ्युवर्सहरूलाई हाम्रो।
के अरे, अमेरिकाको हालखबर यस्तै छ, रमाइलो पनि छ, नरमाइलो पनि छ।
नरमाइलो कुन सेन्समा? रमाइलो कस्तो खालको रमाइलो, नरमाइलो चाहिँ कस्तो खालको नरमाइलो भन्ने भयो नि त। बुवा, फेरि यहाँ युट्युबको भ्युवर्सहरू फेरि यहाँ फेरि मुर्छा पर्लान् फेरि। यो भिडियो चाहिँ I think है I try to upload in my YouTube channel है। त्यहाँ चाहिँ मेरो भ्युवर्स ए I mean सब्सक्राइबरहरू धेरै त छैनन्, तर मैले त्यो पुरानोलाई चाहिँ क्यान्सल गरेको छु। हुनसक्छ मैले नयाँ मेरो युट्युब च्यानल चाहिँ सायद क्रिएट गरेर पुरानोहरूलाई पनि म त्यहीँ इन्भाइट गर्नेछु। सम्पूर्ण इष्टमित्र दाजुभाइहरू नेपालतिर हुनुहुन्छ, साथीभाइहरू, कलेजका साथीहरू, स्कुलका हाम्रा जिङ्ग्रीहरू कता के गर्दैछन्। अनि अब चाहिँ धेरै भयो, अलिकति भूमिगत भएको जस्तो, अन्डरग्राउन्ड गएको जस्तो भयो, हराएको जस्तो भयो, त्यो नसोच्नु होला। तर हामी चाहिँ भिडियो मार्फत है हामी चाहिँ देखिनेछौँ, कुराहरू सेयर गर्नेछौँ, रमाइलो गर्नेछौँ, आश गरौँ होइन त भाइ?
एकदमै।
सायद भाइको पनि साथीहरू चाहिँ अब खोजिरह होला नि हो, कहाँ गयो, के गयो, कता गयो भन्ने भएर होला। तर भाइ अमेरिकाको डालास टेक्सासमा he is driving on the 121 highway, guys, okay. सम्पूर्ण प्राइमेरी लेभलका स्कुलका साथीहरूलाई के भन्नुहुन्छ अनि एसएलसी लेभलका साथीहरूलाई, बागलुङ बुर्तिवाङको साथीहरूलाई के भन्नुहुन्छ?
साथीहरूलाई चाहिँ म एकदमै मिस गरिरहेको छु। यहाँको लाइफ चाहिँ एकदमै बेस्ट छ। सोसियल मिडियामाहरूमा पनि म त्यति धेरै एक्टिभ छैन, पर्सनली साथीहरूसँग कुराकानी हुन पनि पाएको छैन। सबैलाई एकमुष्टमा यही भिडियोको मार्फत मिस you भन्न चाहन्छु।
सम्झेको छ, Miss you all.
सम्झेको छु है, मिस you.
त्यो बुर्तिबाङ छ है, बुर्तिबाङ भाइ चाहिँ बुर्तिबाङ स्कुलिङ थियो।
दूरी दूरी टाढा भए पनि माया, त्यो क्षण, त्यो पलहरू, त्यो सम्झनाहरू अझै पनि मनमा जिउँदै छ। जे होस्, म सबैलाई सम्झिरहेको छु है।
ओके भाइ, ओके, लाइट खुल्यो। ओके, त्यही हो गाइज, मेरो स्कुलिङ चाहिँ रुकुममा चाहिँ क्लास 4सम्म भएको थियो। गाउँमा चाहिँ क्लास 4सम्मका साथीहरूलाई एकदम मिस गरेको छु। धेरैजनाले चाहिँ मैले बिर्सिसकेको पनि छु होला सायद है, त माइन्ड नगर्नु होला। तर हामी एकअर्कामा हामी यसरी पनि कनेक्ट हुन सक्छौँ। अनि त्यो भन्दै गर्दा अनि काठमाडौँ सीतापाइलातिर के कस्तो छ? सीतापाइलाका साथीहरू, स्कुलका दोस्तीहरू, झोर्लेहरू कहाँ हो, कता हो? कोही कोही एक दुईजना चाहिँ कन्ट्याक्टमा छौँ, रमाइलो लाग्छ कहिलेकाहीँ। तर धेरैजना चाहिँ आउट अफ कन्ट्याक्ट है। हुन त सबैजना व्यस्त हुनुहुन्छ होला, कोही व्यापार बिजनेस व्यवसायमा लाग्नु भएको छ, कोही कसैले चाहिँ प्रोफेसनल जागिरहरू गरिराख्नु भएको छ। I know very well है। हाम्रो स्कुलको एकजना साथी, अनि ऊ चाहिँ जस्ट राम्रै काम गरिरहेछ। I try to reach out to her, but she, I don't know, somehow she wasn't try to reply my question answers about the how is going on. I was trying to asking to her about what's going on, but she wasn't trying to reply.
Turn left
And then I miss you all. And then कलेजको साथीहरूमा, कलेजमा चाहिँ सुभाष चाहिँ मेरो कलेजको साथी है। ऊ चाहिँ बाहिर हामी कलेजमा सँगै पढेको, हाम्रो कलेज वसुन्धरा। अनि हाम्रो कलेजको डन भनेको त्यो जमानाको सुभाष थियो है, सुभाष। एन्ड then ऊ चाहिँ किन भन्दा फर्स्ट इयरमा फुल स्कलरसिपमा आएको होइन है। कलेजमा चाहिँ फुल स्कलरसिपमा आएर चाहिँ पैसै नतिरिकन पढ्ने, तर क्लास बङ्क हान्नेमा ऊ पनि पर्छ। एन्ड then यसै भिडियोबाट चाहिँ हामी दमन विष्टलाई चाहिँ एकदम सम्झिरहेका छौँ। हाम्रो भलिबल खेलाडी सुदूरपश्चिमको थियो, बबाल भलिबल खेल्ने ऊ चाहिँ है। तर फेरि पढ्नमा चाहिँ फेरि यसो है, फेरि यसो यसो भनेको, यस्तो खालको भनेको नि मैले फेरि बिचरा उसले पास गरेन है, उसले एचए क्लियर गरेन नि होइन, सुभाष थाहा छ होला। दमन, यो सुन्यो भनेदेखि माइन्ड नगर, मैले यसो सम्झिँदा यसो सम्झेको मात्र हो। यो भिडियो हेऱ्यो भनेदेखि फेरि ए, मलाई सन्तोषले के भने भन्ला फेरि। यहाँ अलिकति मैले क्यामेरा हल्लाएँ, किन भन्दाखेरि यहाँ भाइले, हाम्रो गुरुजीले चाहिँ ब्रेक अलि हार्ड ब्रेक हान्नु पऱ्यो क्या। यहाँ लाइट हुन्छ नि त त्यहाँ अगाडि, त्यही भएर ट्राफिक लाइटमा। सो एन्ड then त्यो भन्दै गर्दाखेरि के अरे यो इष्टमित्र आफन्तजनहरू जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, खुसी रहनुहोस् लाइफमा होइन। एक दिन सबैजना होइन, त्यो लिएर जाने केही पनि होइन, चिल पाराले बस्नुहोस्। राति सुत्ने बेला चाहिँ आनन्दको निद्रा आओस् क्या, जुन चाहिँ किनेर पनि किन्न सकिँदैन। अनि औषधि खान नपरोस् सुत्ने बेला होइन। पैसा धेरै कमाएर होइन, त्यो धेरै वेबाट चाहिँ पैसा चाँडै चाहिँ किन्न सकिन्छ, लिन सकिन्छ, बनाउन सकिन्छ। त्यो वे अब थाहा पनि छ, तर हामी नजानेको कारण धेरै कुराहरू छ होइन। त्यही कारणले बरु हामी ढिलै जान्छौँ, एक दिन हामी त्यहाँ पुग्छौँ, on the top of the peak Everest होइन। Definitely will be on there one time, one day will reach over there. But हामी चाहिँ त्यो बनावटी पाराले हामी जान चाहन्नौँ कि गाइज है।
Pass this light.
And then अब भन्दा भन्दै धेरै कुरा बोले जस्तो लाग्यो मैले। अब माइन्ड नगर्नु होला, मेरो मनमा जे लाग्यो त्यही कुरा मात्र गरेँ अब मैले चाहिँ है गाइजहरू। Just part of jokes, jokes चाहिँ नभनौँ, पार्ट अफ के भन्ने यो अब फन होइन भनौँ। अब त्यसपछि हामी अब लेफ्ट टर्न, हामी यहाँ ड्राइभरले पुरै अड्याएर ठाउँमा लिएर गयो नि त यो। तर केही छैन, केही मिस्टेक भएको बोलीहरू एडिटिङ गरेर पनि हाल्नेछु। अनि त्यसलाई एडिट गरेपछि त कुरा सकेको भने तपाईँहरूले माइन्ड गर्नुहुन्न होइन। एन्ड then एकदम मिस गरिरहेको छु मेरो भुपू मायालुहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। एक दुईवटा बच्चाहरू पाइसक्नु भएको छ भन्ने मैले सुनेको छु होइन। भेरी वेल, किनभने हाम्रो एउटै सोसाइटी हो, सोसाइटीमा धेरैजना मार्फत चाहिँ अपडेट अपडेट अप टु date चाहिँ भइरहेको हुन्छ भन्नु पऱ्यो है। एनिवे, अनि फेरि सेकेन्ड बेबीहरूको लागि चाहिँ wish you all the best भन्न चाहन्छु। यस्तै हो, त्यसलाई अब सानो उमेरका कुराहरू त्यसलाई चाहिँ माइन्ड नगर्नु होला। कुरा यति नै हो कि मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर र सपोर्ट गर्नु होला मेरा भुपू मायालुहरू।
अरू केही पनि भन्न चाहन्न, माइन्ड नगर्नु होला। I do respect from my bottom of heart है।
Keep left.
काम जहाँ गर्दै हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ इन the sense social मिडियामा चाहिँ युजर एकाउन्ट डिफ्रेन्टबाट चाहिँ लगइन गरेर चाहिँ हेरेर हुन्छ है, माइन्ड नगर्नु होला। तर त्यो नोटिफिकेसन चाहिँ आउँदैन होला I guess त्यो होइन।
In 2.3 miles, take exit 454A toward Lake Park Road and FM 407.
त्यो किन भन्दा बाल्यकालको कुराहरू चाहिँ एकदम मजा खालको हुने रहेछ। एकदम के भन्छ यसलाई एक्ज्याक्टमा पछि सम्झिँदाखेरि चाहिँ नराम्रो सेन्समा होइन कि राम्रो भएमा। सुभाष सर के भन्नुहुन्छ? सुभाष सर उहाँको म्याडमलाई एकदम सम्झिनु भयो होला बिचरा है। म्याडमलाई केही जाओस् न त, अनि आमालाई। सर
In about 2 miles, take exit 454A toward Lake Park Road and
ठिकै छ, त्यति हो।
यस्तो लभ हो नि त्यो, love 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 sign दिनु।
FM 407.
अनि यता बुवा हुनुहुन्छ, बुवाको छोरा म नै भयो, म यहीँ छु। एन्ड then छोरीहरू, एन्ड then नाति नातिनाहरू, अनि भान्जाहरू, अनि स्पेसल्ली I think बुवा चाहिँ मिसिङ टु my मम है। म गाउँमा भर्खरै गाउँबाट आउनुभएको 2 विक्स जति हुन लाग्नुभयो। मलाई लाग्छ आमालाई चाहिँ मिस गरिराख्नु भएको छ होला बुवाले। आमालाई के मेसेज जाओस् बुवा?
त्यो अस्ति रुख च्यार्दाखेरि
आमालाई अनि इष्टमित्र आफन्तहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई ठिकै छ।
ओके छ त, ओके छ भाइ। गुरुजी अनि म्याडमलाई के छ मेसेज? भाइ बुहारीलाई
हजुर,
के छ? लभ you होइन?
त्यही हो दाइ, love you, miss you है।
Okay, love you, miss you also. वा
अब
छोरा छैन नि होइन?
छोरा छैन,
ए छोरा, ल छोरालाई के स्पेसल मेसेज के छ?
छोरा छोरीलाई
ए छोरी हो? ए छोरी छोरी छोरी
लभ you छोरी है। अनि your father always love you,
Yes,
I always bless you होइन।
okay okay
धेरै माया छ, good girl हुने, राम्रोसँग पढ्ने, अनि त्यही हो।
okay okay okay
धेरै पैसा कमाएर बाबा आउँछ।
okay, sounds good, sounds good.
त्यसपछि बाबा चाहिँ अहिले यहाँ चाहिँ दाजुभाइहरूसँग अङ्कलसँग घुमिरहेको छ भने भोलि तिमीसँग घुम्छ। बाबालाई ड्राइभ गर्ने, तिमी चाहिँ साइडमा बसेर होइन लेकतिर जाने, हिमालतिर जाने, इन्जोय गर्ने।
वाह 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 वाह, Okay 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 भाइ,
Take exit 454A toward Lake
त्यही हो।
हाम्रो गुरुबाट चाहिँ
Park Road and FM 407.
हजुर,
छोरीलाई अनि विशेष गरी बुहारीलाई चाहिँ एकदम मिस गर्नुभएको छ। र एक दिन भाइको इच्छा छ कि हामी के अरे छोरी अनि बुहारीसँग चाहिँ सँगै चाहिँ यसरी चाहिँ रमाउने एउटा आशा चाहिँ राख्नुभएको छ।
Stay in the right lane.
अभियसली त्यो कुराहरू चाहिँ पुरा हुनेछ। एन्ड then म भनेको मिस भनिहालेँ गाइज, म चाहिँ single, single, I'm still single guys,
At the next light, turn right.
पुरै सिङ्गल।
single है। यदि कोही हुनुहुन्छ भनेदेखि application open guys, vacancy open, application चाहिँ तपाईँले सबमिट गर्न सक्नुहुन्छ। भन्दै गर्दाखेरि माइन्ड नगर्नु होला, फेरि भुपु मायालुहरू चाहिँ छन् स्टिल है। फेरि उनीहरूलाई पनि यसो फन दियोस्, रमाइलो होस्। भुपु मायालुहरू मासल तिमीहरू कहाँ छौ यार? तिमीहरूले यहाँ सिधै एप्लिकेसन भर्नु पऱ्यो हौ गाइजहरू।
At the light, turn right onto Lake Park Road.
भन्दै गर्दा फेरि तिमीहरूको हस्बेन्डहरूले फेरि तिमीहरूलाई rack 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 गर्ला।
In 2.5 miles, take exit 457 toward Lake Dallas Drive.
तिमीहरूको हस्बेन्डहरू जहाँ भए पनि तर सात समुद्र पारी छु नि त, तिमीहरूले त्यो बुझ्नु पऱ्यो। तिमीहरूले केही पनि गर्न सक्दैन। तिमीहरूको हस्बेन्डले माम पाखालाई लिउ खोज्यो भने यता मेरो नाम लिइदेऊ न। हामी सिधै फेरि यस्तो मान्छे हौँ कि फेरि राणो के किन्दाखेरि पाँडो पार आउँछन्, राँगा लिँदाखेरि हामी पाँडो पार लिएर आउँछौँ गाइस। हाम्रो सुभाष सर खालि मुसु मुसु हाँसिराख्नु भएको छ होइन, उहाँ भर्खर बिहे गरेर आउनु भएको हो।
In 2 miles, take exit 457 toward Lake Dallas Drive.
म्याडमलाई एकदम मिस गर्नुभएको छ, स्पेसली उहाँको मम आमालाई पनि मिस गर्नुभयो होला। तानसेन पाल्पा बस्नुहुन्छ के अरे होइन। एन्ड then उहाँको दाजुहरू यहीँ हुनुहुन्छ, दाजु रमाइलो खालको हुनुहुन्छ। यस्तै हो जिन्दगी, जिन्दगानी दर्पण छाया। यी भनेका कुराहरू सब जस्ट फर फन है, सिरियसली नलिनु होला। केही कुराहरू चाहिँ जिस्केर भनेका पनि हुन्छ केही कुराहरू है। अब यो भिडियो मैले चाहिँ युट्युबमा अपडेट गर्नेछु। एन्ड then मेरो भाइ बहिनीहरू अनि मेरा दिदीहरू, म चाहिँ चारजना दिदी एउटा कान्छी बहिनी है। है मेरो भान्जाहरू के छ, वाट्सएप गाइस। एन्ड then के भन्छ अरू सबै चर्चका मान्छेहरूलाई नि एकदम मिस गरेको छु, जो जति चर्चमा हामी थियौँ। एन्ड then त्यसपछि धेरैचोटि चाहिँ स्प्लिट भयो होइन, which is so bad होइन। त्यो चाहिँ नचाहेर पनि धेरै कुराहरू भएको छ।
त्यसलाई हामी चाहिँ अब माइन्ड गर्नुहुन्न, जे हुनु राम्रैको लागि हुन्छ भनेर चाहिँ हामी बस्नु पऱ्यो। जुन जुन ठाउँमा जसरी छौँ है, हामी चाहिँ त्यही वेबाट चाहिँ हामी चाहिँ आफ्नो लाइन चाहिँ छोड्नु भएन। I miss you all है गाइज। यो भिडियोलाई माया गर्नुहोला। यो चाहिँ पछि यो के अरे मेमोरीको लागि हो। पछि चाहिँ अब के भन्छ भाइ, पछि अब हामी जस्तै अब as 90, 95को उमेरमा चाहिँ यी भिडियोहरू चाहिँ हाम्रो त्यतिखेर चाहिँ हेर्नलाई चाहिँ मजा आओस् भनेर एउटा भिडियो क्लिपहरू चाहिँ बनाऊँ भन्ने म चाहिँ यसो सोचेँ।
Take exit 457 toward Lake Dallas Drive.
अनि त्यही कारणले डेफिनेटली हामी को कसको बुढा हुनेछौँ, को कसको बुढी हुनेछौँ त्यतिखेर थाहा छैन। अनि बुढेसकालमा चाहिँ हामी चाहिँ यी भिडियोहरू हेर्दै चाहिँ मनोरञ्जन लिनेछौँ। साथसाथै हाम्रा छोरा नाति पनातिले पनि यी भिडियोहरू हेर्नेछन्। औ मेरो बुवा यस्तो रहेछ, मेरो हजुरबुवा यस्तो रहेछ, सुभाषको नातिले भन्ने चाहिँ स्पेसल्ली नाति पनातिले ओ my God हाम्रो ग्रान्डपा इज यस्तो रहेछ भन्ला।
Use the left lane to make a U-turn.
अनि अभियसली मेरा छोरा नातिले चाहिँ हाम्रो हजुरबुवालाई चाहिँ हजुरबुवा was also चिल खालको रहेछ भन्ने छन् एक दिन है।
Make a U-turn. Then keep right onto I-35 East.
अबलाई त्यहाँ नपुगिन्जेलसम्मलाई चाहिँ स्टे ट्युन गाइज। अब चाहिँ मात्र 5 मिनट बाँकी छ। 5 मिनट पछि चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइपुग्नेछौँ guys.
At the next light, turn left.
At the next light, turn left.
Send money now with Ria.
And then one more thing I want to add. है, यदि तपाईँहरू अर्को भिडियोको प्रतीक्षामा हुनुहुन्छ भनेदेखि
At the light, use the left two lanes to turn onto Justin Road.
मलाई कमेन्ट गर्नुहोला है। यस्तै यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि मलाई कमेन्ट गर्नुहोला। ठ्याक्कै हामी ट्राफिक लाइटमा आइपुग्यो। ट्राफिक लाइटमा हामी यो चाहिँ ग्रिन पाउनु पर्यो हुन्छ, त्यसपछि मात्रै जान्छ हामीलाई।
Stay in the right two lanes.
यो चाहिँ ब्रिजको मुनि, अन्डर the bridge, पुलको मुनि, यो माथि चाहिँ बबाल खालको हाइवे छ है।
In about 1 mile, turn right into the parking lot.
ल हामी कहाँ गयौँ?
सिधै सिधै सिधै। यो चाहिँ रेल रोड क्रसिङ। हात काट्छु पानको पसल है, घर छैन दिलमा बसल, मेरो त घर छैन दिलमा बसल। फाइनल्ली अब हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ। अब पार्किङको लागि मात्र हामी पर्खिनु पर्ने हुन्छ। 1 मिनट।
पार्किङ के गर्ने?
पार्किङ चाहिँ उतै जाने कि यहाँ हाल्ने हो? पार्किङ यहाँ पनि छ तर उता पनि पाउँछ होला। पहिला उता हेरौँ, त्यहाँ पाएन भनेदेखि हामी यसमा आउनेछौँ है। एन्ड then guys हामी
Turn right into the parking lot.
सिधै सिधै जान्छ होला भाइ।
पार्किङ गर्ने
ए हो, मेरो गल्फ घुमाएर हो।
You've entered the parking lot for your destination.
ए हामीले parking गर्न पाउला कि नपाउला? पाउँछ किनभने गाडी टो गर्ला नि फेरि होइन।
र
हेर्नुपर्छ, सोध्नुपर्छ होला भाइ। And then what's up Jairam, you From Switzerland, right? Switzerland कहाँ छ? हराइस म्याम पाखा त कन्ट्याक्टमा आइज चाँडो त। काशीराम है, तँलाई काशीराम काशीराम भन्थेँ नि। ए त त बिहा गरिसकेपछि यार, फेरि बुढेली गाली गर्ला फेरि। जयराम कन्ट्याक्टमा आइज है। एन्ड then Dinesh Italy होइन, इटलीबाट दिनेश छ हाम्रो। एन्ड then युकेमा ईश्वर पोखरेल, ईश्वर पोखरेल के हो? ईश्वर के, ईश्वरको नाम के थियो अरे? ए ईश्वर कुमार, त कहाँ छस्? त युकेमा छस् होइन? कन्ट्याक्टमा आइज, त हराइस्।
Arrived.
अलि धेरै बोले जस्तो लाग्यो है केटाहरू, माइन्ड नगर यार, यो भिडियोको लागि मात्र मैले त्यसरी बोलेको छु। एन्ड then Sanju Australia, कहाँ गयो तिमी? हरायो नि त, बिहे गर्यो क्यारे तिमीले? न मैले भिडियोहरू हेरेको थिएँ तिम्रो, बिहे गरेर गरिसकेको छौ तिमीले सन्जु है। अब हामी यहाँ Parking गरिसक्यौँ।
Brother, we arrive our destination.
My goodness, ज्यान देख्यो। त्यसपछि हामी यो गाडी हो, यो गाडीमा आएको गुरुजी, हाम्रो सुभाष सर, एन्ड then बुवा, अलवेज why why चाल्छ फेभरेट। ओके, हामी यहाँबाट पार्किङ गर्न त पाउँछ नि होइन भाइ? लक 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 भएन क्या?
अनि उस कहाँ छ र?
हो, हिँड्दा हिँड्दै घामको के भन्छ अरे, घामले गर्दाखेरि चाहिँ हामी थकित अवस्थामा चाहिँ रुखको छाया मुनि छहारीमा थकानहरू बिसाउँदै यता हाम्रो सुभाष सर मोबाइल हेर्दै व्यस्त, अनि यता अगाडि बुवा यही अवस्थामा, अनि हाम्रो गुरुजी यता है।
रुखको छाया,
अनि यता अगाडि चाहिँ पुरै रमाइलो भइरहेछ त्यहाँ। यता चाहिँ हेर्नुहुन्छ बिच। अरू के छ विचार? अब हाम्रो नेक्स्ट के हुन्छ सर भन्नुहोस् त ल। सुभाष।
हजुर।
हाम्रो सरको कपाल स्टाइल चाहिँ मलाई सही लाग्यो। सुभाष सरको हेयर स्टाइल हेर्न सक्नुहुन्छ गाइस। 8 क्लासमा पढ्ने बेला हाम्रो हेयर स्टाइल सबैको यस्तै खालको हुन्थ्यो, तेल चिल्लो तेल लगाएर पुरा यस्तो गरेर है, कपाल काइँयोले कोरेर क्लास 7 8तिर पढ्ने बेला है।
झन् त्यो बेला भन्नु।
एन्ड then यो स्कुलको कुरा गर्दाखेरि है, क्लास 7 8तिर हाम्रो के अरे धेरैजना थिए नाम त, तर कुनै चाहिँ बिर्सिसक्यो। के अरे ऊ दिलीप कहाँ छौ? ए दिलीप उता गएको छ क्यारे यार, क्रोसिया गएको छ क्यारे। अहिले मैले त्यहाँ उसको तिम्रो फोटोहरू हेरेर आउँथेँ, मैले त्यहाँ क्रोसिया अपडेट गरेको। अनि फाताङ मगर कहाँ हो यार? त्यहाँ हलचोकतिरको कहाँ हो तिमी यार? अहिले हलचोकको टोली गुन्डा भएको छ भन्ने सुनेको छु मैले है। अनि सन्तोष त्यहाँबाट कता सरेको छ भनेर सुनेको थिएँ पहिला एकचोटि। एन्ड then Manoj कहाँ हो तिमी? मनोज श्रेष्ठ यार, तिमी उसमा मात्र देखिरहेको हुन्छ मैले तिमीलाई, के अरे टिकटकतिर चाहिँ देखिरहेको हुन्छु। के गरिरहेको छौ?
के गर्ने अब?
अब हामी अब एकछिन यार थकान भएर एकछिन रेस्ट गर्न मन लाग्यो कि यहाँ। बुवाले यहाँ बस्दाखेरि नेपालै बसे जस्तो भएन
यहाँ रमाइलो छ।
होइन? बुवाको नेपालको कहाँ बगैँचा कुरा यसो हानिदिनु नि त बुवा ल।
मैले पनि एउटा उसमा ठाउँमा चाहिँ मैले सल्लाह रोपिराखेको थियो,
लगभग यस्तै सल्लाहहरू छ।
एकदम राम्रो छ। तर यो चाहिँ यो खाले होइन, हाम्रो चाहिँ लेकाले हो। त्यो सल्लाह करिबन अब के समयमा अब मेरो भविष्यको के छ, करटक हान्छ होला भन्ने आशा छ, हेरौँ।
सुन्नुभयो नि गाइस, बुवा भनेको यहाँ करोडपति हुनुहुन्छ, यहाँ करोडपति हुनुहुन्छ हाम्रो बुवा। बुवा चाहन्छु नि होइन हाम्रो बुवा चाहिँ। अनि
अस्ति म गएको र त्यहाँको काटछाट पनि गऱ्यो। कोही चाहिँ त अलि ठुलै भएको छ, केही समय पर्खिनु पर्नेछ। ल त सबैलाई धन्यवाद।
ओके,
अनि मेरो नर्सरी चाहिँ अहिले बिक्री भएको छैन हो। कसैलाई चाहियो भने मैले चाहिँ किसानी मित्रहरूलाई मैले सस्तैमा दिने विचार गरिराखेको छ। अर्को सिजनमा चाहिँ तपाईँहरूले अनि हाम्रो तक्सिरा घुम्लीबाङ बेच्नु अनि त्यहाँ छ बेर्ना। अनि मैले चाहिँ पहिल्यैदेखि गरेको थियो तपाईँको, जस्तै मैले कृषिमा चाहिँ सिफारिस भएको स्याउहरू मैले कलम गरेको छु। तर विशेष हेर्दा त्यस्तो रहेछ हाम्रो चाहिँ अब मिडियमको फल पनि नपाउँदो रहेछ, तर नपाए पनि ठिकै छ। अनि कसै किसानहरूलाई चाहियो भने अनि अब हेरौँ 50देखि लिएर सबै उठायो भने 30-35तिर म दिने विचार गरिराखेको छु। अनि कन्ट्याक्ट गर्नु यति नै।
कन्ट्याक्ट चाहिँ कहाँ गर्ने त अनि?
आज उस आउने छ।
अघि भनिसकेँ अघि भनिसकेँ त तक्सेर घुम्लीबाङ।
कन्ट्याक्ट चाहिँ कहाँ गर्ने त अनि? बुवाले भन्न खोज्नु भएको चाहिँ उहाँको त्यो स्याउको कृषि बेर्ना के छ अरे, अनि त्यो चाहिँ के अरे कसैलाई चाहिएको छ बन्डल उठाउनु भएदेखि चाहिँ सस्तो मस्तोमै मिलाएर चाहिँ दिन्छु भन्ने कुरा गर्नुभएको। कन्ट्याक्ट नम्बर उहाँको चाहिँ त्यो घुमिलबाङ भन्नुभएको छ है, त्यही हो। अनि को आउने भन्नुभयो अघि?
डाक्टर सन्दुक रुइत।
ए आज डाक्टर सन्दुक रुइत आउने रहेछ। हामी भोलि जाने हो नि त्यहाँ।
आज आउने भोलि जाने नि।
तपाईँले अस्ति नै आज भन्नुभयो नि त।
आज।
ए भोलि।
आज।
ए अनि सुभाष टिकट लिइसक्यो भने नि त अनि?
5 बजेको।
अहिले 5 बजे कहाँ?
अर्लिङटन।
ए आज सन्दुक रुइत चाहिँ यहाँ के अरे युएसए आएको छ आज। भेट्नुपर्छ होला उसलाई, उसको ग्रिटिङ। तर टिकट चाहिँ दुईवटा मात्र छ होइन, टिकट दुईवटा मात्र छ। अब मिलाएर हामी गयो भनेदेखि त्यहाँको सर्ट एउटा क्लिप डक्टर के भन्छ, डाक्टर भन्छ कि डक्टर सन्दुक रुइतलाई चाहिँ हामी भेट्नेछौँ। एन्ड then मलाई थाहा छ डक्टर सन्दुक रुइतले चाहिँ मलाई मेरो आँखा चेक गरेको हो +2 ए के अरे उता पिसिएल गर्ने बेला चाहिँ। एन्ड then आज भेट्न पायो भने चाहिँ के हो, आजै सन्दुक रुइत आउने, आजै मेरो युट्युबको स्टार्ट जर्नी हुन्छ क्या हो यार, के हो गाइज यार, यो माछा केही छ त यस्तो प्रि प्लान पनि थिएन। अलि अगाडि आएर के कुरा जाओस् न, हाम्रो सरको खालि हाई मात्र भने चाहिँ यहाँबाट त्यहाँबाट हाई भनेर उहाँ म्याडमले हेर्नुहुन्न कि, अलि अगाडि आउनु पऱ्यो क्या, फोकस हुनु पऱ्यो। आउनु आउनु कहाँ होइन, मलाई यसो हालेको छु नि।
उता भिडियो खिचेको भनेर महापायो। ठिक छ, एकदम सही। Best doctor in the world.
Mister Beast, हाम्रो नेक्स्ट मिस्टर बिस्ट। यस्तै छ गाइस, अलिक गरम गरम भयो, हावा अलिक चलेको छैन कि त्यही भएर अलिक गाह्रो भइरहेको छ अहिले। पानी त्यहाँ नखेलौँ होला हामी त्यहाँ, तर त्यहाँ पानी अलिक स्विमिङ गर्नु त आउँछ तर पानी अलिक फोहोरै छ। यही हो हाम्रो जङ्गल बस्ने स्टेसन आजलाई। अब उहाँ हाम्रो सर हुनुहुन्छ यता, सुभाष
लिनु।
सर, हाम्रो बुवा बुवा त दिइराख्नु भएको छ भाइ।
खाऊ। यो हो नेपाल खाऊ।
होइन, ठिक छ अहिले। म चाउचाउ काँचो मन पर्दैन कि।
पुरै सल्लाह हल्ला भने उता चाहिँ समुद्र,
एक प्याकेट ल्याउनु भयो
रमाइलो छ। तल चाहिँ पुरै स्विमिङ गरिरहेछन् तल यो साइडमा चाहिँ।
नफाले।
यता चाहिँ अब हाम्रो पुरै हाम्रो नेपाली अर्ग्यानिक नेपाली प्रडक्सन भन्नु पऱ्यो क्या। यो चाउचाउ, वाइ वाइ चाउचाउ, वाइ वाइ आलु टामा भने जस्तो हो नि त।
चाहिँ स्वादिष्ट बनाएर खाने हो।
अब चाहिँ अब हामी
विनोद चौधरीको शाखा सन्तानलाई सबैले एउटैमै मिचेर थिचेर टुक्राएर खाने हो।
चाउचाउ नेपालबाट ल्याएको।
खायो।
यो यहाँ किनेको होइन, हामीले यहीँको नेपालको।
Oh my God.
बवाल छ होइन भाइ?
क्या मिठो, गरम गरम गरम।
Complete crunchy.
बबाल, नेपाली टेस्ट। वा बबाल।
खासमा यो चचो खानु राम्रो चाहिँ होइन, तर
यो उ छ त।
के अरे
होइन।
यो छ हो त।
छैन।
के अरे अहिले भोक लागेको बेला मात्र हो यार हो।
यो छ यो हाम्रो गाउँमा भेटायो गरे के?
कसले?
है बा।
खै खै
ए हो कि, त्यही भएर मैले सोधेँ कि।
कुन गाउँ?
वनमा कि केमा?
वनमा हो ठुलो।
त्यो राम्रो खालको होइन। यहाँ कुरा गर्दा गर्दै यार्सा यार्सा पाइयो के यार।
होइन कि होइन?
कहाँ कुन ठाउँ अरे तानसेन पाल्पामा पनि यार्सा गुम्बा पाउँदैछ है।
पाल्पा।
त्यहाँ पाल्पातिर यार्सा गुम्बा पाइन्छ भनेदेखि मलाई कन्ट्याक्ट गर्नु गाइजहरू।
माथि उसमा
लेकमा। लेक भन्नाले त्यस्तो लेक त छैन, तर आउँदैन कहाँ पाल्पा यहीँ आउँछ।
किन एउटा आउँछ होला।
तर यसो होला हौ सर, तपाईँहरू त्यो नपाउने चाहिँ होइन, पाउँछ होला, तर त्यो क्वालिटी हुन्छ नि।
होइन कि फर्स्ट टाइम हो कि क्वालिटी नभए पनि होइन, यो त हो, हुन त हो नि है।
हो त्यही हो, क्वालिटी चाहिँ अलिक छैन होला।
त्यो कन्फर्म गरेको छैनन् के अरे, क्वालिटीको हुने कुरै भएन नि, लो भएपछि त।
यसो हो नि त,
तल जति लो हुँदै गयो हाइट त्यति क्वालिटी कम हुँदै जान्छ।
कम हुन्छ। त्यही त। त्यही त यार्सा गुम्बा मैले यहाँ चाहिँ 21वटै कति खाएँ बुवा यहाँ
अँ
खाएको, तर रिजल्ट धेरै देख्यो गाइज,
के खालको पावर आउँछ नि है?
लास्टै गाह्रो हुँदैछ।
के खालको पावर आउँछ यार?
मैले 21वटा जति खाएको,
एनर्जी लेभल पुरै भन्छ नि।
तर राम्रो कुरा चाहिँ मैले त्यतिखेर भर्खर वर्कआउट चाहिँ सुरु गरिरहेको थिएँ,
ए बार्बिक्यू गर्नु त।
त्यही कारणले चाहिँ मलाई एकदम त्यसले चाहिँ हेल्प गर्यो।
एनर्जी लेभल पुरै भन्छ। के गरौँ के गरौँ हुँदैन।
तर यसपालि पनि मैले मगाउने कि भनेको, तर यसपालि अब यहाँको बाजेको भनेको बुझ्नुहुन्छ होला होइन, उनीहरू अब केही मिस्टेक भयो भने चाहिँ सिधै फेरि एयरपोर्टदेखि नै नेपाल फर्काउँछ नि त, चेकिङमा पऱ्यो भनेदेखि भनेर चाहिँ मैले यसपालि चाहिँ त्यो चाहिँ मगाएन। तर राम्रो थियो, खाइयो मजाले। तर अनेस्टली त्यसको रिभ्यू दिनु पर्दाखेरि चाहिँ जस मान्छेले भने जस्तो अब त्यो राम्रै रहेछ। त्यो शिलाजित जतिको चाहिँ होइन होला, तर जस राम्रै हुँदो रहेछ त्यो खाना खाएर। भाइले यारसँग खाएको छ ओ गुरु?
हजुर, म एउटा खाएको छु त्यसो।
खाएको छ? बुवाले त खानु भएको छ, उहाँले खानु भएको छैन क्यारे होइन?
के?
यार्सा गुम्बा
अस्ति नै हजुर हुँदाखेरि तपाईँले थियो नि, त्यतिखेर मैले खाएँ कि नै
खै मैले बिर्सेँ, मैले दिएँ होला सायद।
खाएको भन्न त भन्नुभएको थियो।
अब यो सक्यो सकेन अरे, कति कति धेरै पाउँछ पायो।
यो त होइन कि त्यतै गाउँतिर चाहिँ हामीभन्दा अलिक थोरै माथि हो, तर यो त होइन होला भन्न खोजेको कि अब के हो।
हो त्यही हो।
होइन, यार्सागुम्बा त
ए तपाईँदेखि अझ माथि जानु होला होइन त्यो लिन त, त्यहीँ उसमा त होइन, तपाईँहरू बस्ने ठाउँमा त होइन नि।
होइन, हाम्रो त सम्मै पाहाडै हो कि नर्मल।
ए
हो त, उता त्यो खास हुने त यस्तो हुन्छ।
जता ततै आगो बाल्दैछ यहाँ त उ हेर्छ कि पिकनिक स्पटै हेर्छ कि।
ल है त अब गफ अरू बाँकी चाहिँ अर्को भिडियोमा गरौँ अब नेक्स्ट
कति वर्ष भयो
छोरी 4 पुरा भएर 5मा
एपिसोड। यो भाइको एकजना छोरी गुरुजीको 21 वर्षमा बिहा गर्नुभएको रहेछ होइन भाइ?
मेरो। हजुर, मेरो
सरले कहिले गर्ने हो
21 वर्षमा पेपर ए के अरे एरेन्ज म्यारेज कि लभ म्यारेज थियो?
म्यारेज पुरो लभ म्यारेज।
लभ म्यारेज नि?
लभ म्यारेज
कहाँ 21 वर्षमा त एरेन्ज म्यारेज गर्छ नि त।
गर्छ नि त, एरेन्ज म्यारेज पनि हुँदैन त नि।
मैले त 50 वर्षमा गर्दैछु बिहे।
बिहा
हाम्रो सरले कहिले गर्ने हो बिहे चाहिँ?
मेरो हुन्छ अब।
बल्ल 40 ए 40 भयो, 10 वर्ष भयो बल्ल उमेर, कहिले बिहा गर्ने?
माछाले बुपु माइलहरू यहाँ सुन यहाँ,
बच्चै हुनुहुन्छ हुन त अब।
दाइको चाहिँ जोडी चाहिँ न्वारन हुनेछ कि। अब
म चाहिँ गाइज अलवेज 16 है, I'm always 16।
त्यही त न्वारन भएपछि विवाह हुन्छ।
र फेरि मेरो के अरे भूतपूर्व भुपु याक्सहरू त्यो मुलाहरू तिमीहरू कहाँ छौ यार? यहाँ कमेन्ट्समा यहाँ म यहाँ सुनेर हैरान भइसक्यो भने जहिले नै कुरा मात्र सोध्छन् कि जहाँ गयो कि अँ भने।
त्यही त, भुपु मायाहरूले छोडेर अहिलेसम्म दाइले फोन बिहा नगरेर भुपु मायाको यादमा होइन।
तर मैले बिहे नै गरेको छैन कि, खालि यहीँ आउँछ। सायद यही क्लिप चाहिँ फेरि भाइरल भएर आएर क्या, फेरि पुरा एडिटिङ गरेर क्लिप जाला र फेरि भुपु मायालहरू सुन्यो नि, तिमीहरूको कारणले आजसम्म यो क्वेसनको एन्सरै छैन। अब कहाँ जान अब? बिहा कहिले कहिले कहिले? मामपाखाहरू पार्ट अफ जोक्स, रमाइलो आफ्नो समयमा हुन्छ होइन।
ओके, हुन त कहिले हुन्छ, समय कहिले आउँछ?
समय अब चाँडै आउँछ, बुझ्यौ नि माया? तिमी जहाँ छौ, जहाँबाट सुनिरहेछौ त्यहीँबाट
त्यही भएर नसोधे बुवाले पनि कहिले हुन्छ भन्दा पनि एन्सर दिनुहुन्न यस्तो।
अब चाँडै हुन्छ। ल ल तपाईँ क्यामेरा समात्नु नि त। ल
सरको बिहेमा यो मुसा काटेर खुवाउनुपर्छ।
त्यो मुसा देखाउने हिजो गयो क्या अरे मेरो हेर्नु साथीहरू, मेरो बिहामा के काट्ने भन्दाखेरि खसीको साथमा यो काट्ने अरे, यो मुसा देखाउनु नि त्यहाँ क्यामेरा अन छ।
आजको ट्रिप पनि फाइनल्ली गाइज, आजको ट्रिप पनि सकियो। अब चाहिँ हामी ब्याक टु होम जान लागेको छौँ है।
बोका दिन झन् लाग्यो
अब चाहिँ सिट बेल्ट लगायौँ। ल बुवा,
कसलाई आजको यो
रमाइलो लाग्यो आज।
घुमफिर रमाइलो छ अरे होइन? को सर?
एकदम
फ्यान्टास्टिक।
सुभाष दाईको रुमको उकालोमा होइन।
फ्यान्टास्टिक फोकास्टिक।
यहाँ रहेछ, त्यो पर्छ।
अरे भाइ हाम्रो गुरु
हजुर,
कसलाई त?
एकदमै बोबाल है, माइन्ड फ्रेस भयो, माइन्ड ब्लोइङ। अब समय मिल्दा मात्र आउनु पाइन्छ यस्तो ठाउँमा, सो एकदमै फ्रेस फिल भयो, त्यही हो।
आउट अफ 10 रेटिङ गर्दाखेरि कति छ?
10 of 10।
Good good good. ल ल ल गाइस, अब हामी मासल जिम गरेको कमाल यहाँ देखाइहाल नि,
अहिले 31 मिनट लाग्दो रहेछ,
Starting route to 3101 West Walnut Hill Lane.
मासल मसलहरूले अरे muscle Pump भएको छैन कि अहिले, आज वर्कआउट गरेन नि त, त्यही भएर अहिले मसलहरू देखाएको छैन।
Proceed to Lake Park Road. Then turn left.
भोलि चाहिँ म जिम गरेर आएर अर्कोमा चाहिँ ट्याङ्ग हानिदिन्छु।
भोलि देखाइदिन्छ।
र मैले गर्ने वर्कआउटको चाहिँ भिडियो तपाईँलाई चाहियो भनेदेखि सामान्य खालको भ्लग कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई त्यो भ्लग पनि एक दिन हाल्ने छु भन्दै आजलाई बिदा हुन्छु।
कमेन्टमा कमेन्ट गर्नु।
हस् त, नमस्कार।